नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरुको युट्युब च्यानल जनी राईमा हार्दिक सेवा स्वागत छ। आज म तपाईहरुलाई धुम्रपान त्याग्न खाउँ यी खानेकुरा भन्ने विषयवस्तुमा प्रस्तुति लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। मन पराइदिनु भएमा सब्स्क्राइब गरी बेल आइकनमा थिची लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धुम्रपान त्याग्न खाउँ यी खानेकुरा। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यो प्रचलित नारा सत्य हो, किनकि धुम्रपानकै कारण मुटुमा समस्या र क्यान्सर जस्ता रोग लाग्न सक्छन्। तर यो कुरा थाहा हुँदाहुँदै पनि अधिकांश मानिस धुम्रपान गर्छन्। धुम्रपान धेरै गरे यो क्रमशः कुलतका रूपमा विकसित हुन्छ। यसको कुलतबाट छुटकारा पाउन गाह्रै भए पनि असम्भव भन्ने छैन। केही यस्ता खानेकुरा छन् जसले धुम्रपानबाट छुटकारा पाउन मद्दत गर्छ। गोलभेडा। गोलभेडाको दैनिक सेवन गर्ने हो भने यसको सुगन्धले चुरोटको गन्धलाई कम गर्दै लान्छ। गोलभेडा र सुर्ती एउटै प्रजातिका बोट बिरुवा हुन्, त्यसैले गोलभेडाले निकोटिनको असरलाई छिट्टै प्रभावित बनाउँछ। गोलभेडाको जुस सेवन गर्नु झनै फाइदाजनक हुन्छ। अदुवा। अदुवाले धुम्रपानको लत हटाउन प्रभावकारी भूमिका खेल्छ। यसका लागि एक चम्चा चिनीमा एक टुक्रा अदुवा पिँधेर पानीमा राख्ने अनि नियमित सेवन गरेमा धुम्रपानलाई बिस्तारै बिर्सन सकिन्छ। दुध। दुध स्वास्थ्यका लागि धेरै कोणबाट फाइदाजनक हुन्छ। दैनिक एक ग्लास दुध पिउने हो भने चुरोट पिउन मनै लाग्दैन। सुन्तला। सुन्तलामा पाइने भिटामिन सी को मात्राले चुरोट पिएका कारण पुगेको क्षतिलाई न्यूनीकरण गर्छ। साथै चुरोटको लत तलतल लागेको बेला सुन्तला वा यसको रस खाने गर्नुपर्छ, जसले तलतल कम हुन्छ र बिस्तारै चुरोट पिउने बानी हटाउन सकिन्छ। काजु र बदाम। चुरोट पिउनु भनेको मुखलाई व्यस्त राख्नु हो। काजु वा बदाम मुखमा राखेर बस्दा समेत मुख व्यस्त हुन्छ। क्रमिक रूपमा चुरोटको लतबाट बच्न सकिन्छ। साथै यी दुई चिज खाएमा निकोटिनले पार्ने असर समेत कम गर्न मद्दत गर्छ। विभिन्न फलफुल र तरकारी। काँक्रो, गाजर, ब्रोकाउली, ज्वानो आदि जस्ता काँचै चपाएर खान मिल्ने तरकारी तथा फलफुल नियमित सेवन गरेमा सुर्तीजन्य पदार्थबाट छुटकारा मिल्छ। यस्ता मौसमी फलफुल र ताजा तरकारी सधैँ खाएमा चुरोट बिस्तारै बेस्वादे लाग्न थाल्छ। अन्तमा ध्यानपूर्वक मेरो युट्युब भिडियो हेरी सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि मेरो विषयवस्तु मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला भन्न अनुरोध गर्दछु। धन्यवाद।